योभन्दा अगाडि पनि तपाईँहरू आउनुभएको थियो यहाँ? आएको थियो। अब आज किन आएको? आज आएको कारण किन होला?
यहाँ योगा गर्नु।
योगा सिक्न आएको हो? ए ल धन्यवाद। अब म आज नानी बाबुहरूलाई अलिकति परिचय गर्न खोजिरहेको छु। तपाईँहरू यहाँ आएपछि मलाई खुसी लागेको छ। तल पुस्तक पनि हेर्नुभयो होइन, धेरै पुस्तक देख्नुभयो। अब ठुलो मान्छे भएपछि त्यो पुस्तक पनि पढ्नुपर्ने भयो। त्यहाँ तल पुस्तक धेरै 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 पुस्तक तपाईँहरूलाई कहिले ठुलो हुन्छ र पढ्न आउँछन् भनेर सोचिरहेको छ। अनि यहाँ पनि तपाईँहरू ठुलो भएर यो संस्था चलाउनुपर्छ हो, कहिले ठुलो हुने हो। र आज हाम्रो विद्यालयको नाम रहेछ, म यहाँ आइपुगेर अब अङ्ग्रेजी नजान्ने भएर नेपालीमा लेखिहालेँ, किण्डर जोय प्रि स्कुल मेनपा 10 धुलाबारी। झन्डै झन्डै 12-14 वर्ष होइन, वर्ष अगाडि स्थापना भएको।
रोनित,
अब 14 वर्ष अगाडिका बच्चाहरू त को के थाहा छैन।
केल्भिन,
अब यहाँ चाहिने बच्चा हुन्छ, फेरि ठुला भएपछि एकातिर गइहाल्छन्। अनि त्यतिखेर ती यहाँबाट पढेर गएका चाहिँ त्यो विद्यालय, यो हाम्रो उसलाई कति सोध्छन्, कति जान्दछन्, कति थाहा पाउँछन्, त्यो पनि तथ्याङ्क राख्नुपर्छ। त्यसैले गर्दा नानी बाबुहरूको आजको हाजिरी हाम्रो यो खातामा राखिदिनु भयो भने अत्यन्तै सुन्दर हुनेछ। पछि भविष्यमा गएर त्यो फलाना तपाईँहरू आउनुहुन्थ्यो भनेर मैले ती नानी बाबुहरूलाई देखाउन सक्ने हुन्छ, झनै राम्रो होला। अब अर्को कुरा, यो आजको कार्यक्रमलाई लिएर म्याडमहरू आउनु भएको छ। यहाँ मैले नामबाट उतारेको नामबाट भन्दैछु। एक नम्बरमा हुनुहुन्छ मोनिका खड्का, को हुनुहुन्छ उहाँ? ल ल, उहाँलाई सबैले ताली टिपेर सम्मान गर्नु। दोस्रो नम्बरमा हुनुहुन्छ सिर्जना बस्नेत, उहाँलाई पनि ताली टिपेर सम्मान। तेस्रो नम्बरमा हुनुहुन्छ सिर्जना राई, उहाँलाई पनि ताली टिपेर सम्मान। अनि हुनुहुन्छ योजना लिम्बू, उहाँलाई पनि ताली टिपेर सम्मान है। अनि हुनुहुन्छ रुबिना लिम्बू। ल, क्या राम्रो राम्रो म्याडमहरूले क्या राम्रा राम्रा नानी लिएर यहाँ आउनुभयो, म कति खुसी भएँ। आज एउटा सन्दर्भ परेको छ, अन्तर्राष्ट्रिय योग दिवस।
अझै दुईजनाको नाम छ बुवा, त्यसको अलिकति मेरो नामदेखि अलिकति माथि दुईजना म्यामहरू।
ए अझै छ,
वन्दना रिजाल, रोशिला
त्यहाँ लेख्न बाँकी रहेछ। ल दुईजनाको नाम अहिले पछाडि म बादमै गर्छु, यहाँ लेखिदिनु होला।
लेखेको छ, लेखेको छ।
लेखेको छ? ए कतापट्टि लेख्नुभयो?
वन्दना रिजाल।
यहाँ तल छ है। यहाँ कति छ भने नि, यहाँ आएको नामहरू चाहिँ मोनिका खड्का, सिर्जना बस्नेत, ल उहाँलाई पनि सम्मान जनाइदिनु होला। उहाँलाई ठुलो नानीहरू होइन जस्तो लाग्यो मलाई यो स्कुलबाट यता अनि अर्कोजना हुनुहुन्छ अञ्जना रिजाल, झन् उहाँलाई पनि सम्मान गरौँ। भनेपछि 1 2 3 4 5 6 7 जना हुनुहुन्छ। उहाँहरूलाई हामी कल्पना खड्का, उहाँ पनि यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालय भएको छ कि यहाँ धुलाबारीमा रहे पनि यसले सिक्किम, आसाम, मणिपुर, दार्जिलिङ अथवा बाहिर युके, लन्डन यसलाई 15-16वटा विद्यालयहरू रहेका छन् धुलाबारी वरिपरि।
खड्का।
त्यति 16वटा विद्यालयका विद्यार्थीहरू क्रमशः यहाँ आउँदै गर्नुहुन्छ। तपाईँहरूले त अब यहाँ अवसर पाइरहनु भएको छ नजिकै। त्यति मात्रै होइन, तपाईँहरू सौभाग्यशाली के भएर हुनुहुन्छ भने यो भवन बनाउने जग्गा यो जसले यो विद्यालयको स्थापना सिर्जना गरेको छ उहाँहरूले प्रदान गर्नुभएको जग्गा हो। यो भवन चाहिँ हाम्रै हो भनेर तपाईँहरूले ठानिदिनु पर्यो।
यो भवनै तपाईँहरूको हो, जमिनै तपाईँहरूको, आजकल मान्छे नै तपाईँहरूको हो। हामी चाहिँ यहाँ चौकीदारी मात्रै हो, हामी चाहिँ यसो रुँगेर बसेका। र यो विद्यालयमा थिम्पू नेम्बाङ, जसको पिता हुनुहुन्छ देवेन्द्र विक्रम नेम्बाङ, तल गेटमा फोटो राखेको छ। हामीले उहाँको सम्मान गर्नुपर्छ। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट र उहाँलाई स्वास्थ्य लाभको कामना गर्न घरमा पनि हामी आउँदैछौँ। र थिम्पू म्याडमलाई म के भन्न चाहन्छु भने उहाँ अहिले यहाँ नभए पनि उहाँले यो संस्थाको संरक्षकत्व गरिदिनुपर्छ, पिताजीको नेतृत्व सम्हाल्नुपर्छ भनेर मैले भनेको छु। उहाँले पक्का पनि स्वीकार गर्नुभएको छ। बिच बिचमा हाम्रो सम्पर्क पनि हुन्छ। म उहाँलाई एकदमै भित्र हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब रह्यो कुरो नानी बाबुहरूसँग। यति राम्रो राम्रो नानी बाबुहरू तपाईँहरूले उत्पादन गरेर यहाँ लिएर आइदिनु भयो, मलाई हर्षको सीमा नै छैन, म कति खुसी भएको छु भन्ने। र अब यस्तो नानी बाबुहरूलाई चाहिँ नि कम्तीमा पनि 2-3 महिनामा एकपटक लिएर आउँदै गर्दा यहाँ नयाँ नयाँ कुराहरू उहाँहरूलाई हामी जानकारी गराउँदै जाने। र आज चाहिँ त्यसै पनि सलिड अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भ छ। आज बिहान धुलाबारीको अतिथि सदनमा मैले चाहिँ प्रमुख आतिथ्यता गरेर 3 दिने अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम चलिरहेको थियो। म त्यहाँ पनि योगको केही जानकारी गराएर आएको हो। र आज सौभाग्यले आफ्नै पुस्तकालयमा यो अवसर प्राप्त हुँदा म एकदम आभारी भएको छु। र अब नानी बाबुहरूलाई अघि तपाईँहरूले अलिकति मेडिटेसनको ध्यानको सिस्टम सिकाउनु भयो, आँखा बन्द गरेर चुप लागेर बस्नुपर्छ भनेर। र अब नानी बाबुहरूलाई म पनि त्यही कुरा मेरो तर्फबाट सिकाउँछु। म पनि यहाँ भुइँमा बसेरै गराउँछु। योगासना गर्दा त भुइँमा बस्नुपर्छ त, फेरि उभिएर त हुँदैन। र अब नानी बाबुहरूले तपाईँहरू एकदमै चुप भएर शान्त भएर ध्यानमा बस्नु। ल, म जस्तो बस्छु त्यसै गर्नु, ओके? यस्तो यस्तो पाराले बस्नु, म पनि बोल्दिनँ, तपाईँले नबोल्नुमा चुप शान्त बस्नु सबैजना। एकछिन मेडिटेसन गर्नु, ध्यान गर्नु, भगवान्लाई सम्झौँ।
मिस यहाँ समात्नु, यत्तिकै समात्नु लु। अँ,
हामीलाई पढ्न राम्रो आओस्,
यस, जति समाउनु सक्नुहुन्छ त्यति समातेर अनि लास्टमा चाहिँ सक्नुहुन्छ।
हामीले पढेको विद्यालय हामीलाई भविष्य बनोस् भन्ने कामना गर्नु। र नानी बाबुहरूले एकदमै कसरी भने नि शान्त भएर चुप्प लागेर एकदम हल्ला नहोस् है, वरिपरि कोही नबोलिदिनु होला, एकदमै एकदमै एकदम साइलेन्स रूपमा। अच्छा, अब हामी यस्तो हात यस्तो गर्नुपर्छ। यो योगाको अन्तमा यस्तो गर्नुपर्छ, सबैले गर्नु यस्तो। यस्तो अर्को म अहिले बताइदिउँला ल। यस्तो सबैले यस्तो गर्ने। अब के गर्ने, आँखामा यस्तो गर्ने, गालामा यस्तो गर्ने, एकदम माया गर्ने, गालामा, नाकमा, आँखामा, गालामा यता राम्रो माया गर्ने यसरी हो। अनि हात हेर्ने। यसको अर्थ के हो भने तपाईँहरूलाई यो नाक, मुख, अनुहार एकदम भोलिदेखि चमक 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 कति राम्रो हुन्छ भन्छ। यो योगा गरेको मान्छे एकदम ज्ञानी पनि हुन्छ, एकदमै राम्रो हुन्छ क्या, एकदमै राम्रो। अनि हात पनि राम्रो हुन्छ, अक्षर पनि उसले लेखेका राम्रा हुन्छन्, बोलेको बोली पनि उसको मिठो हुन्छ, खराब कुरा उसले बोल्दैन। यो योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने मान्छे त यति राम्रो हुन्छ कि उसले त कहिले कसैलाई ढाँट्दैन पनि, उसले अराएको मान्छ पनि, होमवर्क दिएको गर्छ पनि, यति राम्रो हुन्छ नि। नानी त त्यस्तो भएर आउँछ भोलिदेखि त यति राम्रो हुन्छ।
यो यहाँ आएर बसेर चाहिँ गरेपछि त्यस्तो हुन्छ। र अब तपाईँहरूले भोलिदेखि एकदमै कापी किताब त छ होला नि तपाईँहरूको, छ हो? किताबलाई माया गर्नुहुन्छ? गर्छ?
बुकले भने गर्नुहुन्छ भने गर्छु।
किताबलाई माया गर्ने कि नगर्ने त? किताबलाई माया गर्ने। अनि भोलिदेखि ठ्याक्कै विद्यालयमा स्कुलमा टाइममा पुग्ने कि नपुग्ने त? टाइममा ठ्याक्कै पुग्ने। अनि म्याडमले हराएको मान्ने कि नमान्ने त? ठ्याक्कै मान्ने हो। अब तपाईँहरूलाई म अर्को कुरा बताउँछु। के कुरा बताउँछु भनेदेखि तपाईँहरूले व्यायाम गर्न सिक्नुपर्छ। व्यायाम भनेको कस्तो भने नि, व्यायाम भनेको बसेर होइन, उठेर गर्नुपर्छ। ल एकखेप आफ्नो आफ्नो ठाउँमा उठ्नु त जुरुक्कैसँगले। म पनि उठेँ, ल सबै उठ्ने हो, हिँड्ने होइन है, एकदमै राइट